माननीय सदस्य सृष्टि भट्टराई, समय 3 मिनट। त्यसपछि मान्य सदस्य सिर्जना श्रेष्ठ।
सभामुख महोदय, हाम्रो वर्तमान सरकारले सुशासन, पारदर्शिता र कानुनको शासनप्रति पटक पटक आफ्नो दृढ प्रतिबद्धता जनाउँदै आएको छ। म सरकारको सोही ओजस्वी प्रतिबद्धताको स्मरण गराउँदै आज यही सार्वभौम संसद मार्फत पार्किङ शुल्कको नाममा मुलुकका विभिन्न राष्ट्रिय राजमार्गहरूमा भइरहेको चरम बेथिति, लुटतन्त्र र अवैध असुलीप्रति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, काठमाडौँ वा विराटनगरको बन्द कोठामा बसेर नीति निर्माण गर्नेहरूका लागि रु 63 सानो रकम होला, तर राजमार्गमा दिन रात नभनी घाम, पानी, धुलो र जोखिमसँग सङ्घर्ष गर्दै स्टेरिङ घुमाउने एउटा ट्रक चालकका लागि त्यो रु 63 उसको रगत र पसिनाको मूल्य हो। जब कानुनले स्पष्ट रूपमा रु 50 मात्र तिर्नु भनेर तोकेको भए तापनि राजमार्गका बीचमा ढाट राखेर जबरजस्ती रु 113 को रसिद थमाइन्छ, तब त्यहाँ केवल रु 63 को अतिरिक्त रकम मात्र असुलिएको हुँदैन। त्यो सँगै देशको कानुनको शासन, गरिबको बाँच्न पाउने अधिकार र राज्य संयन्त्रमाथिको विश्वासमाथि पनि निर्मम प्रहार भइरहेको हुन्छ। सभामुख महोदय, यो कुनै सामान्य प्रशासनिक कमजोरी होइन। जब देशको मूल कानुन संविधानले अनुमति दिँदैन, स्थानीय सरकार सञ्चालन ऐनले अधिकार दिँदैन र देशको सर्वोच्च अदालतले समेत राजमार्गमा ढाट राखेर शुल्क उठाउने स्पष्ट रोक लगाउँछ, त्यसपछि पनि भइरहेको असुलीको कुनै कानुनी र नैतिक आधार रहँदैन। यो त सिधा सादा संविधान, कानुन र सम्मानित न्यायपालिकाप्रतिको खुला अवज्ञा हो भने राज्य सत्ताको उपहास हो। सडक विभागको नियमअनुसार राष्ट्रिय राजमार्गको अस्फल्ट सडकमा गुडिरहेको सवारी साधनबाट पार्किङ शुल्क लिन पाइँदैन, तर आज विडम्बना सुनसरीको इटहरीमा र देशका विभिन्न राजमार्गहरू स्थानीय तहका ठेकेदारहरू कमाउ अखडा बनेका छन्। सवारी साधन रोकेर बस्ने ठाउँ अर्थात् पार्किङ यार्ड सडकभन्दा बाहिर हुनुपर्छ, तर यहाँ त गुडिरहेको गाडीलाई बिच सडकमै रोकेर ढाट तेर्साएर धाक धम्की देखाएर गुन्डागर्दीको शैलीमा रकम असुल गरिन्छ। राजमार्ग कुनै निजी कम्पनीको असुली केन्द्र हो र सभामुख महोदय? यो त आम जनताको साझा सम्पत्ति र राष्ट्रको मेरुदण्ड हो। सभामुख महोदय, म यस गरिमामय सदन मार्फत नेपाल सरकार, गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग जोरदार माग गर्दछु, इटहरी लगायत देशभरका राष्ट्रिय राजमार्गहरूमा सञ्चालित यस्ता सम्पूर्ण अवैध असुल केन्द्र र कानुनी राज्यको खिल्ली उडाउने ढाटहरू तत्काल बन्द गरियोस्। कानुन उल्लङ्घन गर्ने र जबरजस्ती रकम असुल्ने ठेकेदार तथा तिनलाई प्रश्रय दिने स्थानीय निकायमाथि कडा कानुनी कारबाही गरी गुडाइरहेका सवारी साधनको निर्बाध आवाजात सुनिश्चित गरियोस्। आज प्रश्न केवल इटहरीको वा 63 रुपियाँको मात्र होइन, प्रश्न त हाम्रो संविधानको सम्मानको हो, कानुनको सर्वोच्चताको हो र यो व्यवस्थामाथि आम नागरिकले गर्ने विश्वासको हो। यदि राज्यले आफ्नै राजमार्गमा सर्वसाधारणलाई सुरक्षा र न्याय दिन सक्दैन भने सुशासनको नारा केवल कागजमा।